नमस्कार, ब्रह्माकुमारीज नेपालको स्वर्णिम स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूलाई स्वागत गर्दछु। दर्शकवृन्द, भागदौडको हाम्रो यो जीवनमा यति तेज गतिले हामी भागिरहेका छौँ कि कुन दिशातर्फ हामी दौडेका छौँ थाहा नै हुँदैन र अचानक एक ठाउँमा उभिएर हामी सोध्ने गर्दछौँ, ए जिन्दगी तिमीलाई के चाहिएको छ? आउनुहोस्, आजको श्रृङ्खलामा यही पत्ता लगाउँ कि जीवनलाई के चाहिएको छ। यसका निम्ति आज हाम्रो स्टुडियोमा हामी बीच हुनुहुन्छ हामीलाई साथ दिनुहुनको लागि ब्रह्माकुमारी सिस्टर सन्तोषी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति दिदी। अघिकै प्रसङ्ग जोड्दै यहाँलाई मैले सोध्न चाहेँ कि आजभोलि मानिसहरू विभिन्न स्थानमा विभिन्न कुराहरूको लागि दौडिरहेका छन्। कोही करियरको लागि, कोही प्रेमको लागि, कसैलाई त यो पनि थाहा छैन कि म कहाँ दौडिरहेको छु, मेरो उद्देश्य के हो, लक्ष्य के हो। कहाँ न कहाँ हामीलाई यो जीवनबाट के प्राप्ति हुन्छ, के चाहिएको छ भन्ने कुराको कसरी पत्ता लगाउने, जीवनलाई के चाहिएको होला?
अत्यन्तै समय सान्दर्भिक प्रश्न यहाँले उठाउनुभयो। आजको समयलाई हामीले हेर्दाखेरि यहाँले भने जस्तै कोही प्रेमको लागि दौडिरहेका छन्, कोही चाहिँ नि आफ्नो लक्ष्यको प्राप्तिको लागि दौडिरहेका छन् र कोही के का लागि दौडिरहेका छन्। सबैको दौडाइलाई हेर्दाखेरि, सबैको भगाइलाई हेर्दाखेरि यही नै देखिन्छ कि सबैले आफ्नो लक्ष्यमा सफलताको लागि दौडिराखेका छन्। कस्तो किसिमको बल मैले लगाइराखेको छु भन्ने कुरा उहाँहरूलाई थाहा छैन, तर सबैले भन्छन् कि म सफल बन्न चाहन्छु र मैले सफलतालाई नै चाहिराखेको छु। यस कारणले गर्दाखेरि हामीले यो मध्यनजर गर्न सक्छौँ कि सबै मान्छेको जीवनको चाहना भनेको उनीहरूले गरेको कुनै पनि काममा चाहिँ नि सफलता प्राप्त गर्नु नै रहेको हुन्छ भन्ने मलाई लाग्छ।
कार्य फरक फरक भए तापनि उद्देश्य यही हुन्छ कि सफल बनाऊ, मलाई सबैले चिनोस्। र फेरि यसमा अर्को एउटा प्रश्न पनि आउँछ, जसरी सफलताको बारेमा अलिकति बुझ्दाखेरि अब मसँग धेरै धन हुँदा मलाई सफल भनिने हो कि, मेरो नाम पत्र पत्रिकामा मिडिया क्षेत्रमा आउँदाखेरि मलाई सफल भनिने हो कि, या त परिवारमा जे छ जस्तो छ सुख खुसीले बाँच्नु यसैलाई सफलता भनिन्छ कि, यो सफलतालाई चाहिँ अलिकति डिफाइन गर्दा कसरी गर्नुहुन्छ?
वास्तवमा सफलता शब्दले नै यसको आफ्नो परिचय दिइराखेको छ। जस्तो कि हामी सफलतालाई फैलाउँदाखेरि सफलता भनेर यसलाई चाहिँ प्रश्न पार्ने गर्छौँ।
चारवटा अक्षर छ। हजुर हजुर।
सले हामीलाई भन्छ कि सन्तुष्टता, होइन? अनि अर्को फले भन्छ फल, लले भन्छ लगातार र ताले भन्छ ताकत। यदि कुनै पनि सन्तुष्टिजनक फल प्राप्त गर्नको लागि जब हामी लगातार ताकत लगाउँछन्, त्यो ताकत लगाए बापत प्राप्त गरिएको फल जसलाई भनिन्छ हामीले सफलता, होइन? अब सफलतालाई हामीले कसरी पनि व्याख्या गर्न सक्छौँ भने कसैले यो पनि भन्नुभएको छ, जब तिमी दिनभरि मेहनत गरेर राति सुत्न जान्छौ त्यति बेला तिमीलाई यो अनुभूति हुन्छ कि भित्रबाट एउटा फिलिङ्स आउँछ कि मैले आज दिनभरि मसँग भएको खुबीलाई, विशेषतालाई अरूको सेवा अर्थ लगाएँ। जब यस्तो किसिमको फिलिङ तिमीलाई सुत्ने बेलामा आउँछ भने तब तिमीले सम्झिनु तिम्रो जीवन सफल भयो अथवा तिम्रो दिन सफल भयो। र सफलतालाई चाहिँ नि के भन्ने भन्ने विषयमा अब धेरैको धेरै थरी किसिमको उत्तर हुन्छ। र यदि हामीले चाहिँ सफलतालाई सही तरिकाले विश्लेषण गर्ने हो भने एउटा हुन्छ हाम्रो वृद्धि, अर्को हुन्छ हाम्रो प्रगति र अर्को हुन्छ हाम्रो सफलता। कस्तोलाई चाहिँ हामीले वृद्धि भन्छौँ त?
हजुर।
मानिलिउँ हजुरले एउटा कुनै व्यवसाय गरिराख्नु भएको छ, 100 करोडको व्यवसाय गर्नुभएको थियो, त्यो चाहिँ नि इन्क्रिज भएर 150 करोडमा गयो भनेदेखि त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि कुनै पनि भौतिक क्षेत्रमा भएको विकासलाई त्यसलाई हामीले भन्छौँ वृद्धि। यदि त्यो वृद्धिमा हजुरको चाहिँ नियम, संयम, अनुशासन जस्ता नैतिक गुणहरू समाहित छन् भने त्यसलाई हामीले भन्छौँ प्रगति। र प्रगतिमा पनि मानवता जस्तो गुण समाइएको छ भने त्यसलाई भनिन्छ सफलता। र यसबाट नै हामीले बुझ्न सक्छौँ कि सफलता भनेको के हो भनेर।
लगभग तिनवटा शब्द हेर्दाखेरि उस्ता उस्तै लाग्थ्यो होइन, वृद्धि, प्रगति र सफलता।
हजुर, सफलता।
आजसम्म त लगभग यसको उत्तर दिँदाखेरि त उस्ता उस्तै हो भन्ने हुन्थ्यो, तर भौतिकमा वृद्धि मात्रै नभएर आज त मानिसलाई पक्कै पनि नैतिक गुणहरूको धेरै आवश्यकता छ। कोही एक कमजोर हुन्छ, कोही एक शक्तिशाली हुन्छन् र शक्तिशाली व्यक्तिले कमजोर व्यक्तिलाई पनि त मद्दत गर्नको लागि सक्षम हुनु पर्यो। दिदी, कहिलेकाहीँ हामी उन्नतिको बाटोमा गइरहेका छौँ कि छैनौँ, त्यो पनि मूल्याङ्कन गर्ने त्यस्तो केही सिस्टम छ, टुल्स छ?
जस्तो कि भनौँ, अब हजुरको चाहिँ नि एउटा दिनभरिको कमाइ जुन छ त्यो 50,000 बराबरको छ अथवा चाहिँ नि 25,000 बराबरको छ। कमाइ त एकदम राम्रो गरिराख्नु भएको छ, तर आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो परिवारमा भएको आफ्ना बालबच्चाहरू भयो, आफ्नो नाता सम्बन्धीहरू भयो, उहाँहरूलाई आवश्यकता परेको बेलामा हजुरले कुनै पनि एउटा किसिमको रेस्पोन्स दिनुहुन्न, पोजिटिभ रेस्पोन्स दिनुहुन्न। अर्को चाहिँ नि जस्तो कि मान्छे भनेको एउटा सामाजिक प्राणी पनि त हो नि होइन।
हजुर, हो,
अब ऊ समाजमा बस्छ, अब सामाजिक कार्यको लागि पनि मान्छेलाई केही किसिमको सहयोग चाहिएको त हुन्छ नि। अब हामी त समाजमा नै हुर्किएको मान्छे हो, सामाजिक प्राणी भएको नाताले समाजमा पनि त हाम्रो रोल हुन्छ।
दायित्व छ।
मैले चाहिँ नि अब इन्कम त गरिराखेको छु, तर परिवारलाई पनि सेटिस्फाई गर्न सकेको छैन, समाजलाई पनि सेटिस्फाई गर्न सकेको छैन भने कसैले पनि हामीलाई सफल व्यक्ति त भन्दैन नि।
हो।
त परिवारलाई हामीले सेटिस्फाई गऱ्यौँ, हाम्रो चाहिँ नि अब जस्तो म एउटा कम्पनीको बोस छु भने अब बसले के गर्नुपर्छ त भन्दाखेरि त्यो कम्पनीमा भएको सबै कर्मचारीहरूलाई जब उसले आफ्नो बिहेभियरबाट होइन सन्तुष्ट गर्छ भने उसले के भन्छ, मेरो बस त एकदम सक्सेसफुल छ होइन, सफल छ भनेर भन्छ। त्यसै गरी सामाजिक कार्यमा पनि हामीले आफ्नो सहयोग दिन्छौँ भनेदेखि हामीलाई के भन्छन्, यो त एउटा सफल व्यक्ति हो भनेर भन्छन् नि होइन। यसरी चाहिँ हामीले लिन सक्छौँ कि हाम्रो वास्तविक सफलता भनेको के हो होइन। यसरी चाहिँ नि हामीले सफलताको मूल्याङ्कन गर्न सक्छौँ।
आफूबाट परिवार समाजलाई कुनै न कुनै प्रकारको योगदान पुगिरहेको नै हुनु पर्यो।
हजुर।
तर कहीँ कतै फेरि जसरी यहाँले अघि बडो सुन्दर तरिकाले सफलताको त्यो अक्षरहरूलाई डिफाइन गर्दै हुनुहुन्थ्यो कि सन्तुष्टजनक फलको लागि लगातार ताकत लगाइराख्नु पर्यो। आजभोलि यसो हेर्दाखेरि अब 21औँ शताब्दी पनि छ, हरेक चिज इन्स्टेन्ट, एकदम फास्ट, मान्छेलाई तुरुन्तका तुरुन्तै चाहियो। पहिला जस्तो अब अलिकति धैर्यपूर्ण त्यस्तो पर्खाइ गरेर टाइम लगाएर त्यस्तो खालको सफलता होइन, आज त इन्स्टेन्ट सफलता चाहिएको छ कि आज कार्य गर्यो रातभरि या त भोलि बिहान मलाई सक्सेस चाहियो कि। त त्यस्तो प्रकारको व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ, सफलताको लागि के छ सूत्रहरू?
जस्तो आजसम्म हामीले के सुन्दै आएका छौँ भनेदेखि धैर्यताको फल मिठो हुन्छ भनेर सुन्दै आएका छौँ होइन।
हजुर,
अनि त्यसपछि अर्को यो पनि हामीले अब जस्तो हामी गाडीमा हिँडिराखेका छौँ भने कतै कतै गाडीको प्लेटहरूमा लेखेको देखिन्छ कि बिस्तारै गए पुगिन्छ, हतारिए भन्न सकिँदैन भनेर।
भन्न सकिँदैन,
जस्तो अब हामी पनि आफैले विचार गर्न सक्छौँ। हामी अब कुनै पनि काममा जानु पूर्व हामीले केही तयारी गर्नु पर्यो भनेदेखि जब जब हामी आत्तिएर गरिराखेका हुन्छौँ, छिटो छिटो गरिराखेका हुन्छौँ नि, काहीँ न काहीँ कतै हातबाट सामान चिप्लिराखेको हुन्छ, कतै के बिग्रिराखेको हुन्छ, कतै के बिग्रिराखेको हुन्छ, छिटो गर्न खोज्दाखेरि झन् के भइदिन्छ भन्दाखेरि झन् ढिलो भइदिन्छ होइन।
झन् दुर्घटना हुन्छ। हो।
तर हामी के गर्छौँ त भन्दाखेरि कन्सियसली जुन कुनै पनि काम गर्छौँ नि, त्यो बिस्तारै गर्दा पनि के हुन्छ त भन्दाखेरि राम्रो पनि हुन्छ र त्यसले दिने हामीलाई फल पनि के हुन्छ त भन्दा मिठो हुन्छ। जस्तो कि अब आजको समयमा छिटो छिटो भन्दा भन्दै अनेक किसिमको कुराहरूको ग्रोथ पनि छिटै नै हुँदै गयो। मानिलिउँ अझ जस्तो बिउ बिजादी विषाणुहरूलाई चाहिँ नि के गरियो त भन्दाखेरि त्यसलाई अब ग्रोथ बढाउनको लागि अब हाइब्रिड बनाइयो नि, हाइब्रिड बनाइयो, छिटो पनि उत्पादन भयो र धेरै पनि उत्पादन भयो। त्यसै गरी चाहिँ नि आजकल के पनि सुनेका छौँ भने सानो सानो चिचिला लागेको फललाई, फुललाई अब त्यसलाई चाहिँ इन्जेक्सन दिएर आजको भोलि नै ठुलो बनाउने भनेर त्यो पनि हामीले सुनेका छौँ। अब यो कतिसम्म प्र्याक्टिकल हो होइन, त्यो हामीले देखेको कुरा त होइन, तर यस्तो सुन्नमा आइएको छ।
हजुर।
र त्यसबाट हामीले रिजल्ट के पाएका छौँ भन्दाखेरि अब पहिला पहिला भएको खानेकुरामा जुन टेस्ट थियो नि, आजकल देख्दाखेरि त्यो चिज देख्न त एकदम आकर्षक देखिन्छ, तर त्यसको टेस्ट के छ त? छँदै छैन। अर्को कुरा पहिला पहिलाको चिजहरूमा औषधीय गुण हुन्थ्यो के, न्युट्रिसन हुन्थ्यो धेरै, थोरै खाए पनि त्यसले धेरै हामीलाई सन्तुष्टि दिन्थ्यो। पहिला पहिलाको मान्छेहरूलाई अब भिटामिन डी खुवाउने, भिटामिन बी कम्प्लेक्स खुवाउने त्यस्तो सुनेकै थिएनौँ नि। तर आजकल हेर्नुहोस् त एकदम उन्नत जातको खानेकुराहरू त खाइराखेका छौँ, तर खाँदा खाँदै पनि कता कता अब दिइराख्नु परेको छ नि, त्यस्तै नै भइराखेको छ।
बाहिरी सप्लिमेन्ट्स दिइराख्नु पर्ने हुन्छ। हजुर, हो हो।
मलाई छिटो चाहियो छिटो चाहियो भनेर हामीले सफलताको पछाडि त दौडिराखेका छौँ होइन, तर काहीँ न काहीँ हामीले कतै न कतै के त भन्दाखेरि हाम्रो मानसिक स्थितिलाई कतै कतै कमजोर बनाइदिइराखेका छौँ। अनि जब गएर हामी ड्वाङ्ग ठोकिन्छौँ नि, छिटो छिटो गएर कतै गएर ठोकिसकेपछि बल्ल हामीलाई होस आइराखेको छ। यस्तो हामीले भन्न सक्छौँ कि कतै कतै हामी बेहोसीमा दौडिराखेका छौँ कि कतै कतै हामीले होसै नपुर्याइराखेको। अनि हजुर, त्यस कारणले गर्दाखेरि सफलता पनि हाम्रो छिटो चाहँदाखेरि झन् ढिलो भइराखेको जस्तो हामीले त्यस्तो फिलिङ हामीले गर्न सक्छौँ होइन।
कन्सियसै छैन। हजुर।
त्यस्तो भइराखेको आजको समयमा चाहिँ नि हामीले देख्न सक्छौँ। अब कसै कसैलाई बुवा आमाले भन्नुहुन्छ कि अब अहिले हाम्रो इकोनोमिक स्ट्याटस अलिक कमजोर छ, बाबु 1-2 वर्ष तिमी मेहनत गर अनि त्यसपछि तिमीलाई कुन फ्याकल्टीमा जान मन लागेको छ तिमी जाउला होइन। तर उसले मान्दै मान्दैन होइन, मलाई अहिले तुरुन्तै चाहियो तुरुन्तै चाहियो। अब बुवा आमाले आफ्नो छोराछोरीको सपना साकार गर्ने त इच्छा हुन्छ, कतैबाट ऋण धन गरेर ल्याउनु होला। अब त्यो बच्चाको एबिलिटी नै हुँदैन कि त्यो किसिमको सक्सेस प्राप्त गर्ने। त्यसले गर्दाखेरि चाहिँ नि अब उसले कतै अब मानसिक स्थिति गुमाइराखेको, कोही स्ट्रेसमा गइराखेको, कोही फ्रस्ट्रेसन भइराखेको, त्यस्तो हामीले देखिराखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यही भएर हामी कुनै पनि काम गर्नको लागि चाहिँ नि ठुला ठुला अग्रजहरूसँग आशीर्वाद लिन जान्छौँ। त्यति बेला उहाँहरूले के भन्नुहुन्छ, बाबु तिमी लक्ष्यमा हिँड्दैछौ भने तिमीले सोचेर सम्झेर मात्रै काम गर्नु है भनेर भन्नुहुन्छ नि होइन।
हजुर, हो हो हो।
त्यसकारण होस पुर्याएर काम गर्दा अथवा चाहिँ नि हामीले कुनै पनि चिजलाई धैर्यतापूर्वक काम गर्दा त्योबाट मिल्ने सफलताको फल के हुन्छ त भन्दाखेरि धेरै राम्रो हुन्छ र दीर्घायु पनि हुन्छ र त्यसले दिने फल भनेको एकदम सन्तुष्टिजनक हुन्छ।
हो, आजभोलि त सर्ट टर्म चाहियो। जसरी हामीले देखेका पनि छौँ, धेरैजना व्यवसायीहरू या जुनसुकै कार्यमा आबद्ध भएका व्यक्तिहरूले कार्य गर्छन्, सफलता पनि मिल्छ, इन्स्टेन्ट पनि मिल्छ, तर फेरि केही दिनपछि आउँछ कि उसको त अब ब्याङ्क्रप्ट भयो अरे, सबै पैसा सिद्धिएछ, मेन्टली पनि ड्यामेज भएको हुन्छ।
हजुर हजुर
मलाई लाग्छ यही जुन यो हजुरले न्युट्रिसनको कुरा गर्दै हुनुहुन्छ कि भर्खर अब यो समरको महिनामा पनि खरबुजा खानको लागि प्रतिबन्ध लगाइएको थियो कहीँ कतै, हेर्दा ठुलो छ, भित्र पनि रातो छ, तर त्यो सबै एउटा आर्टिफिसियल इन्जेक्सन लगाइएर त्यसरी फलाइएको भन्ने कुराले पनि होला सायद।
हजुर
र फेरि पनि युवा साथीहरूलाई मलाई लाग्छ धैर्यता, जुन यहाँले एउटा ठुलो गुणको बारेमा बताउँदै हुनुहुन्थ्यो कि धैर्यताको फल मिठो हुन्छ, अब त्यही धैर्यताको शक्ति पनि आफूमा विकसित गर्नको लागि केही न केही पक्कै पनि आध्यात्मिक शिक्षाले दिन्छ होला।
हजुर।
त्यो धैर्यताको शक्तिलाई लिफ्ट गर्नको लागि चाहिँ के छ त्यस्तो कुनै विद्याहरू छ?
जस्तो कि मान्छेको जीवनमा चारवटा पाटो हुन्छ। एउटा भनेको हाम्रो फिजिकल पाटो, भौतिक पाटो भयो। अर्को भनेको हाम्रो मानसिक पाटो, र अर्को भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि सामाजिक पाटो, र अर्को भनेको हाम्रो आध्यात्मिक पाटो होइन। जस्तो एउटा टेबल अडिएको छ, चारवटा खुट्टाले अडिएको छ, एउटा खुट्टालाई मात्रै पनि अलिकति हामीले कमजोर बनाइदियौँ भने के हुन्छ त भन्दाखेरि टेबल ठिक काम गर्न सक्दैन होइन, बस्न सक्दैन, ठिक काम गर्न सक्दैन।
त्यसमा लोड बस्नै सक्दैन।
त्यस्तै गरेर हाम्रो जीवनमा पनि यो चारैवटा कुराहरूको ब्यालेन्स चाहिन्छ कि ठिक तरिकाले हामीले जीवन जिउनको लागि अथवा कुनै पनि कार्यमा कुनै पनि क्षेत्रमा हामी सफल हुनको लागि। जस्तो हामीले अहिले सफलताको कुरा गऱ्यौँ नि, जस्तो हाम्रो वृद्धिमा जब चाहिँ नि संयम, नियम, अनुशासन जस्तो गुणहरू एड भएपछि त्यो हाम्रो प्रगति भन्छ भन्ने कुरा भयो, र चाहिँ नि त्यसमा मानवता एड भएपछि सफलता बन्छ भन्ने कुरा भयो।
हजुर।
अब यस्तो कुराहरूलाई केले जगाउँछ त भन्दाखेरि हामीलाई आध्यात्मिक ज्ञानले नै यस्तो कुराहरू जगाउँछ कि। अनि आध्यात्मिक ज्ञानले हामीमा जब यस्तो कुराहरू जगाउँछ नि, अनि त्यसपछि हामीलाई चाहिँ नि के हुन्छ त भन्दाखेरि यो किसिमको ज्ञान हुन्छ। जस्तो कि कुनै पनि कुराहरूको अब्सट्याकल्सहरू त हाम्रो जीवनमा आउन जान्छ, हामीलाई आध्यात्मिक ज्ञानले के कुरा सिकाउँछ भने तिमी यो कुरामा नआत्तिऊ है। मानिलिउँ मलाई चाहिँ नि अब आज यो बाटोमा हिँड्दाखेरि कतै ठेस लाग्यो, अब ठेस लाग्यो, अब मैले यो बाटो अब अप्ठ्यारो छु भन्ने त थाहा पाएँ नि, अब नथाहा पाउँदाखेरि त म त्यो बाटोबाट हिँडेँ, मलाई हिँड्न गाह्रो भयो होइन।
हजुर हजुर।
अब भोलि मैले प्र्याक्टिस गर्छु, पर्सि मैले प्र्याक्टिस गर्छु, के हुन्छ त भन्दाखेरि त्यो बाटोमा हिँड्दाखेरि मलाई सजिलो हुन्छ नि होइन।
बानी बसिसकेको हुन्छ। हजुर।
अब मैले धैर्य गरिनँ तर एकदम आत्तिँदै गएँ भनेदेखि अब त्यो बाटोमा मलाई कता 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 चोट पनि त लाग्न सक्छ नि होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अध्यात्मले हामीलाई के कुरा सिकाउँछ भनेदेखि हरेक कुरामा चाहिँ नि के राख त भन्दाखेरि जब हामी नियममा चल्छौँ, संयममा चल्छौँ, अनुशासनमा चल्छौँ नि, हाम्रो जीवनमा स्वाभाविक धैर्यता भन्ने कुरा आउँछ कि होइन। यस कारणले गर्दाखेरि आध्यात्मिक ज्ञानले चाहिँ नि के गर्छ त भन्दाखेरि जे कुरा पनि होसपूर्वक गर भन्ने सिकाउँछ। होसपूर्वक गर्नको लागि त धैर्यता स्वाभाविक रूपमा नै चाहिने हुन्छ होइन। अब बेहोसीमा कता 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 हिँडिराखेको मान्छेलाई उसलाई धैर्यता भन्ने के हो भने थाहा हुँदैन नि त। कुनै पनि कुरा सोचेर बुझेर गर्नलाई त धैर्यता यसै पनि चाहिने भयो होइन। यस कारणले गर्दाखेरि अध्यात्मले हामीलाई के एक नै कुरा सिकाउँछ कि जे पनि काम गर त्यसको अगाडि पछाडि यसको भोलि हुने रिजल्ट के हो त त्यो कुरा मात्र बुझेर गर। जब हामीले अगाडि पछाडि र भोलि हुने रिजल्टलाई बुझेर काम गर्छौँ भनेदेखि स्वाभाविक रूपमा हामी सफल हुन्छौँ होइन, खाँदैनौँ नि त होइन।
ठक्कर पनि खाँदैनौँ। हजुर, हो।
यस कारणले गर्दाखेरि हामीले चाहिँ नि जीवनमा सफलता प्राप्त गर्नको लागि अध्यात्मको पनि धेरै ठुलो रोल हुन्छ होइन। यसमा हाम्रो जीवनको पनि के अनुभव छ भन्दाखेरि पहिला चाहिँ नि अब हामी अब बच्चै भएर पनि अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि बच्चाको स्वभाव भनेको अलि चटपटे खालको हुन्छ, चञ्चल हुन्छ होइन।
हजुर। चञ्चल हुन्छ।
जसरी नै म सानैदेखि अध्यात्म ज्ञानमा लागेँ अनि त्यसपछि के भयो त भन्दाखेरि चञ्चलता भन्ने कुरा नै हराएर गयो कि। अध्यात्मले हामीलाई यो कुरा सिकायो नि होइन, के कुरा ठिक हो, के कुरा बेठिक हो, के कुरा सही हो, के कुरा गलत हो होइन। अनि त्यसपछि त्यो सिकाइसकेपछि सबैले देख्दाखेरि नै यस्तो भन्नुहुन्थ्यो कि यो सानो मान्छे भएर पनि कस्तो मेच्योर छ भनेर भन्नुहुन्थ्यो कि होइन। त्यस कारणले गर्दाखेरि हाम्रो बुवा आमाले हामीलाई सानैदेखि चाहिँ नि अब सिकाउनुहुन्छ नि होइन, जस्तो कि अब गुरुजनलाई भेट्यो भने नमस्ते गर भनेर सिकाउनुहुन्छ, आफूभन्दा ठुला बडाको आदर सत्कार गर भन्ने सिकाउनुहुन्छ, अनि त्यसपछि चाहिँ नि अब आफू सरको व्यक्तिहरूको सम्मान गर भनेर सिकाउनुहुन्छ होइन।
हजुर। हो। आफूभन्दा सानोलाई माया गर। हजुर, हो, हो।
हजुर हजुर होइन। जब यस्तो कुरा पनि बच्चैदेखि जसले पालन गर्दै जान्छ नि पछि गएर ऊ सफल व्यक्ति बन्छ नि त होइन। यस कारणले गर्दाखेरि जीवनमा सफल व्यक्ति बन्नको लागि अध्यात्मको धेरै ठुलो रोल हुन्छ। अध्यात्मलाई नलिकन हामी सफल बन्छौँ भनेर चाहिँ नि हिँड्यौँ भनेर हामी सकिँदैन होइन। त्यो सफलताले काहीँ न काहीँ गएर हामीलाई के गर्छ, धोका दिइराखेको हुन्छ।
र समय सापेक्ष अहिले प्राय गरेर मानिसहरू थोरै धेरै भए पनि आध्यात्मिक क्षेत्रमा आबद्ध भइ नै राख्नु भएको छ।
हजुर
किनकि बाहिरी जगतमा जुन खोजिरहेको कुराहरू प्राप्त नभएको अवस्थामा भित्रै डुब्की लगाउनुपर्छ भन्ने मान्यताले पनि होला सायद आफूभित्रै त्यही असीम खजानाहरू छन्। विगतको कति धेरै एपिसोड्समा हामीले थाहा पायौँ कि आत्मामा नै त्यस्ता कैयौँ धेरै गुणहरू छन् जसले हामीलाई जीवनमा सफल हुनको लागि कति धेरै मद्दत पुर्याइरहेको हुन्छ। दिदी, बडो सुन्दर यहाँले भन्दै हुन्थ्यो कि संयम, नियम र अनुशासन होइन। आजभोलिको अवस्था हेर्दाखेरि यी तिनटै कुराबाट अलिकति हामी वञ्चित भएका छौँ कि जसरी प्रकृतिले हामीलाई कति बजी सुत्नुपर्ने, कति बजी उठ्नुपर्ने एउटा टाइम दिएको हुन्छ, तर ठिक विपरीत छ। आजभोलि हामी मिड नाइट पछि नै सुत्छौँ लगभग, त्यस्तो हुन्छ र उठाइ पनि ढिलो हुन्छ र ब्यालेन्स पनि हामी राख्न सक्दैनौँ घर परिवारमा, कार्यव्यवहारमा, सम्बन्धहरूमा। र डिसिप्लिन त मलाई लाग्छ आज त झन् आजको युवा पिँढीले त rules are made to break भनेर नै लेखिरहेका हुन्छन् क्या। त्यो एउटा जोस र जाँगरको एउटा यो युग हो पक्कै पनि, र मानिसलाई इन्स्टेन्ट पनि सफलता चाहिएको हुन्छ।
हजुर,
विशेष गरेर सफल व्यक्ति जति पनि अहिले हामी संसारमा देख्छौँ, सफल व्यक्तिहरूले कुनै न कुनै प्रकारको सङ्घर्ष गरे पश्चात नै उहाँहरू त्यो शिखरमा पुगेको प्रायको अनुभव, त्यसमा कस्तो प्रकारको आरोह अवरोहहरू आउँछ, सङ्घर्षको त्यो क्षणहरू आउँछ, त्यो कुरा पनि थाहा भयो भने सायद त्यो शिखरमा पुग्नको लागि हामी मेन्टली प्रिपेयर हुन सक्छौँ। त्यो बाधा अडचनहरू, त्यो हर्डल्सहरू चाहिँ के हो अलिकति जानौँ न त्यो पनि।
यहाँले धेरै नै एउटा सान्दर्भिक किसिमको प्रश्न उठाउनुभयो। मैले चाहिँ नि एकजना व्यक्तिको जीवन कहानी पढ्दै थिएँ। अनि अब उहाँ चाहिँ अब हामीले आजकल अब पुरानो पुरानो व्यक्तिहरूको नाम लिँदाखेरि चाहिँ काहीँ काहीँ कोही कोही युवाहरूले चाहिँ नि नचिन्ने खालको पनि सिचुएसन देखियो। अनि उहाँ चाहिँ कोही नभइकन हाम्रो जसलाई चाहिँ नि हामीले दृष्टिका देवता भनेर चिन्छौँ, हजुर दृष्टिका देवता भनेर चिन्छौँ, डाक्टर सन्दुक रुइत, उहाँको जीवन कहानी पढ्दै थिएँ म।
दृष्टिका देवता। हजुर। हजुर
उहाँले चाहिँ नि अहिले ईसा भन्ने विश्वको सबैभन्दा ठुलो र धेरै महँगो, विश्वको सबैभन्दा महँगो पुरस्कार प्राप्त गर्नुभयो।
हजुर, हो हो,
र उहाँले चाहिँ नि यो मोतीबिन्दुको सही र सरल तरिकाले अपरेसन गरेर सबैलाई दृष्टिदान दिनको लागि रुइटोप्टोमी भन्ने किसिमको चाहिँ नि टेक्नोलोजीलाई आविष्कार गरेर उहाँ चाहिँ आज विश्व प्रसिद्ध बन्नुभयो।
निःशुल्कमै। हो,
र उहाँको जीवन कहानी पढ्दै थिएँ। उहाँको जन्म चाहिँ ताप्लेजुङको एकदम विकट गाउँमा भएको रहेछ। अनि उहाँले प्राइमरी शिक्षा चाहिँ दार्जिलिङबाट लिनुभएको रहेछ, जहाँ चाहिँ उहाँको घरबाट हिँडेर पनि 3 दिन पैदल जानुपर्ने त्यस्तो ठाउँमा गएर उहाँले लिनुभएको रहेछ कि होइन। अनि लिइसकेपछि अब त्यति बेला चीन र भारतको बिचमा युद्ध भयो। अनि त्यहाँको स्कुलहरू सबै बन्द भइसकेपछि उहाँ काठमाडौँमै यो वनस्थली, सिद्धार्थ वनस्थली इन्स्टिट्युटमा आएर पढ्नुभएको रहेछ। अनि उहाँले एमबिबिएस पास गरेपछि अनि यो डक्टरी क्षेत्रमा उहाँ लाग्नुभयो, नेत्र विज्ञानमा उहाँ लाग्नुभयो।
हजुर,
लागिसकेपछि अब भनौँ न, काहीँ अब के हुन्छ भन्दाखेरि आफ्नो भित्र इच्छा शक्ति त हुन्छ, तर कतै न कतै अब इकोनोमिक स्टाटसहरू पुगिराखेको हुँदैन होइन। र अर्को कुरा के भनिन्छ भन्दाखेरि नि, जब तिमी उचाइमा चढ्न जान्छौ नि, तिम्रो हात समात्ने मान्छे भन्दा तिम्रो खुट्टा तान्ने मान्छे धेरै हुन्छन् भनेर भनिन्छ नि होइन।
हो, सुन्दर हो।
यस कारणले गर्दाखेरि पहिलो चाहिँ के हुन्छ त भन्दाखेरि कतै न कतै सबैलाई हुन्छ भन्ने छैन, तर कसैलाई न कसैलाई आर्थिक समस्याहरू आउन सक्छन् होइन। त्यसलाई चाहिँ नि हामीले आफ्नो गोललाई मात्र फोकस गरेर, डिजायरलाई भन्दा नेसेसरीलाई मात्र फोकस गरेर अब त्यो युटेन्सिलहरूलाई युज गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि हामीले अर्को कुरा के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि मेरो यो लक्ष्य प्राप्त गर्नको लागि मेरो कस्ता कस्ता बिहेभियरहरूले चाहिँ मलाई बाधा पुर्याइराखेका छन् त। काहीँ न काहीँ अब भनौँ न, म डक्टर बन्न चाहन्छु तर मलाई गफगाफ एकदमै मनपर्छ होइन। अब गफले पनि त टाइम मेरो त खाइदिइराखेको हुन्छ नि त, त्यो गफको कुनै महत्त्व हुँदैन होइन। त्यस्तो कुरोहरूलाई पो मैले अलिकति कम गरेर त्यो टाइम मैले आफ्नो स्टडीमा लगाउन सक्छु कि होइन। पहिला चाहिँ नि आफ्नो बिहेभियरलाई पनि हेरौँ, जसले चाहिँ हजुर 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 त्यसलाई पनि हेरौँ।
थाहा पाउनु पर्यो कि म भित्रै त्यस्तो कुनै रुकावट छ कि। हजुर, हो।
र अर्को कुरा चाहिँ कस्तो किसिमको अवरोधहरू आउन सक्छन् भन्दाखेरि जब कुनै पनि मार्गमा हामी लागिसकेपछि नि हाम्रो आलोचना गर्नेहरू चाहिँ नि धेरै हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि त्यो आलोचनाहरूलाई चाहिँ नि मैले के गर्नु पर्यो त भन्दाखेरि मैले त्यसबाट शिक्षा लिएर अगाडि बढ्ने एउटा ताकत पनि मलाई चाहियो। र अर्को कुरा काहीँ न काहीँ हामीले पहिला दिनहरूमा त्यो काम गर्दाखेरि काहीँ न काहीँ हामी फेल भइराखेका छौँ, अनसक्सेस भइराखेका छौँ भने त्यही मेन्टालिटीले पनि हामीलाई के गरिदिन्छ त भन्दा पछाडि हटाइदिइराखेको हुन्छ कि। त्यही भएर फेल शब्दले के भनेको छ भने नि फर्स्ट एटेम्प्ट इन लर्निङ भनेर भनेको छ होइन।
First attempt in learning, okay.
हजुर, सिकाइको पहिलो चरण भनेर भनेको छ कि यो कुरालाई लिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर,
यो विषयमा चाहिँ नि म एउटा प्रसङ्ग दिएर हजुरलाई स्पष्ट पार्न चाहन्छु।
प्लिज हजुर सुनाउ न। हजुर,
एउटा व्यक्ति चाहिँ के रहेछ भन्दाखेरि एउटा बाटोमा हिँड्दै रहेछ कि, अनि हिँड्दै रहेछ, उसले चाहिँ नि बाटोको साइडमा देखेछ कि एउटा ठुलो हात्तीलाई मसिनो डोरीले बाँधेर अड्काइराखेको कि। अनि उसलाई अचम्म लागेछ, यति ठुलो हात्ती उसले त अलिकति फोर्स लाउने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यो त चुडिहाल्छ।
चुडिहाल्छ।
अनि यति सानो डोरीले पनि यसलाई कसरी अड्काएर राखेको होला, उसलाई जिज्ञासा लाग्यो। अनि उसले मालिकलाई सोधेछ, हात्तीको मालिकलाई, यति ठुलो हात्तीलाई यति सानो डोरीले अड्काउँदा पनि यो कन्ट्रोलमा आउँछ त, उसले सोधेछ कि। अनि सोधेपछि त्यो मालिकले उत्तर दिनुभएछ कि यो हात्तीलाई सानो अवस्थादेखि नै यस्तै डोरीले बाँधेको हुन्छ कि जति बेला उसले त्यो फोर्स लगाउँदाखेरि पनि यो डोरी चुडिँदैन। अनि त्यसपछि त्यही डोरीले बाँध्दा बाँध्दा त्यो हात्तीभित्र यो किसिमको मेन्टालिटी बनिसकेको हुन्छ कि मैले यो डोरीलाई चुडाल्न सक्दिनँ।
मभन्दा शक्तिशाली छ डोरी। हजुर,
हजुर होइन, हो त्यस्तै गरेर हामी पनि काहीँ न काहीँ एकचोटि फेल भयौँ भने हामीले के सम्झिराखेका हुन्छौँ भन्दाखेरि ए म सधैँ यस्तै फेल नै त हुने हो नि भन्ने सम्झिराखेका हुन्छौँ कि हो।
मेरो भाग्यमै छैन।
त्यस कारणले गर्दाखेरि अनि हामी फोर्स लगाउनै छोडिदिन्छौँ होइन।
हजुर,
त्यसकारण जस्तो हामीले सक्सेस शब्दलाई हामीले युलाई छोडेर उच्चारण गऱ्यौँ भने त्यो परिपूर्ण हुन्छ त? हुँदैन नि, होइन? त्यसैले के भनेको छ भनेदेखि सक्सेस शब्दले तिमीलाई फोकस गरेको छ, SUCCESS, होइन? यसले के भनिराखेको छ भनेदेखि nothing is success without you भनेर भनेको छ कि, होइन? यदि मैले फोर्स गरेँ भनेदेखि सक्सेस के छ त भन्दाखेरि मेरो हातमा छ, होइन? त्यसकारण सक्सेसले हामीलाई नै फोर्स गरिराखेको छ कि। त्यसकारण त्यो पहिला भएको फेलुअरलाई हामीले ध्यान नदिकन हामीले चाहिँ नि अब मैले नेक्स्ट त्यसबाट केही सिकाइ सिकेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा, यदि कुनै पनि व्यक्तिले सक्सेस हुन चाहन्छ भने त्यसको जीवनमा चाहिँ नि अब पहिला के कुरा आउँछ त भन्दाखेरि अब सामाजिक कुराहरू पनि आउँछ नि, होइन? अब त्यसलाई पनि हामीले अथवा कसैलाई कन्भिन्स गराएर होस्, कहिलेकाहीँ त्यो कुराको विषयमा कसैलाई थाहा नहुँदाखेरि उहाँहरूबाट अलिकति नराम्रो किसिमको रेस्पोन्स आइराखेको हुन्छ नि, होइन?
हो, पक्कै पनि आउँछ।
अनि त्यो कुराको चाहिँ नि हामीले सचेतनाहरूलाई दिन सक्छौँ, होइन? यसरी चाहिँ नि हामीले यस्तो किसिमको आलोचनाहरूलाई चाहिँ नि कुनै पनि मार्गमा सफल हुनको लागि भोग्नुपर्ने चाहिँ नि देखिएको छ।
हो, पक्कै पनि सक्सेसमा पुग्नको लागि, शिखरमा पुग्नको लागि त उकालै हुन्छ। The road is never straight, होइन?
हजुर
त्यो उकालोमा चढ्दा अलिकति थाकिन्छ, सङ्घर्ष पक्कै पनि आउँछ यो। र विशेष पोसिबल पनि छ, किनकि धेरै महानुभावहरूले जसरी डाक्टर सन्दुक रुइतजीकै यहाँले कुरा गर्दै हुनुहुन्थ्यो, कति धेरै सङ्घर्ष उहाँको जीवन रहेर पनि आज एउटा नेपालको चर्चित प्रसिद्ध डाक्टरको रूपमा प्रख्यात हुनुहुन्छ। भारतमा पनि उहाँलाई पद्मश्रीको अवार्ड पनि प्राप्त भएको थियो, श्री पद्मश्रीको अवार्ड।
हजुर,
विशेष आज हामीले सफलताको जुन कुराहरू यहाँले गर्नुभयो, मानिस मलाई लाग्छ जीवनमा साँच्चै नै खुसी त छँदै नै छ, तर खुसीको साथसाथमा सफल पनि हुन चाहिरहेका छन्। आज सफलताको विषयमा धेरै कुराहरू थाहा पाएका छौँ। अर्को श्रृङ्खलामा विशेष हामी सफलता पाउनको लागि चाहिँ के गर्नुपर्छ, यसका सूत्रहरूको बारेमा पक्कै पनि यहाँसँग हामी छलफल गर्ने नै छौँ। आजलाई भने समय भइसकेको छ। धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, फेल अर्थात् फर्स्ट एटेम्प्ट इन लर्निङ, जीवनको पाइला अगाडि सार्दै जाँदाखेरि कुनै पनि प्रकारको फेलियर हुन्छ, निराशा हुन्छ, म सक्दिनँ, म सक्दिनँ, मेरो भाग्यमै छैन, मबाट हुँदैन, म त अलिकति यस्तो खालको इन्फिरियर कम्प्लेक्स मेन्टालिटी आउने बित्तिकै हामी अर्को पाइला अगाडि सार्नको लागि आफूलाई वञ्चित गराइरहेका हुन्छौँ। त्यसर्थ फेल अर्थात् यो त एउटा पहिलो चरण मात्रै हो सिक्नको लागि, र मानिस जन्मेदेखि नै सिक्ने गर्दछ, अन्तिम मृत्युसम्म पनि सिक्ने नै प्रयासमा उसको जीवन बितिरहेको हुन्छ। अर्को श्रृङ्खलामा सफलताको सूत्रको विषयमा हामी चर्चा गर्नेछौँ। आजलाई भने धेरै धेरै धन्यवाद छ। नमस्कार।